सरकारी ढिला सुस्तीका कारण हवाई यात्रुको बिमा रकम 6 दशकसम्म नबढाउँदा हवाई दुर्घटनामा परेका मृतकहरूले अन्तर्राष्ट्रिय रूपमा पाउनुपर्ने बिमा रकमको थोरै अंश मात्र पाउँदै आएका छन्। सरकारले मोन्ट्रियल प्रस्ताव अब संघीय संसद पेश गर्नेछ। संसदबाट पारित भएपछि पीडितका परिवारले पाउने क्षतिपूर्ति रकम हालको 20,000 अमेरिकी डलरबाट वृद्धि भई करिब 1,60,000 डलर पुग्नेछ। संसदबाट अनुमोदन भएको मोन्ट्रियल सन्धि सरकारले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओमा पत्र पठाउनेछ। आइकाओले स्वीकृति दिएसँगै हवाई जहाज दुर्घटनाका पीडितले मोन्ट्रियल सन्धि अनुसार क्षतिपूर्ति पाउनेछ। वार्सा सन्धि अनुसार हवाई दुर्घटनामा ज्यान गुमाएका पीडितका परिवारले 20,000 डलर मात्रै पाउने व्यवस्था छ। तर नेपाल मोन्ट्रियल सन्धि राष्ट्र सदस्य भएपछि यो रकम 1,13,100 एसडीआर अर्थात् 1,58,910 अमेरिकी डलर पुग्नेछ। नेपालले मोन्ट्रियल कन्भेन्सन मात्र नभएर केपटाउन कन्भेन्सन समेत अनुमोदन गर्नुपर्ने भइसकेको छ। विश्वका धेरै देशहरूले 1,13,100 डलर बिमा रकम कार्यान्वयनमा लागिसकेको तर नेपालले पनि सोही दरमा कार्यान्वयनमा जानुपर्नेमा ढिलाइले गर्दा यस्ता दुर्घटनामा परेका मृतकका आफन्तहरू मारमा पर्दै आएका छन्। कार्यान्वयनमा गए पश्चात नेपालबाट अन्तर्राष्ट्रिय उडान गर्ने नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सलाई बाध्यता हुनेछ। नेपाल आउने अधिकांश एयरलाइन्सहरूले हाल 1,13,000 डलरको हवाई यात्रु बिमा रहेको छ। यो अनुमोदन गराउन सन् 2008 र सन् 2009मै छलफल चलेको भए पनि हालसम्म निर्णय हुन सकेको थिएन। मोन्ट्रियल सन्धिमा कार्गो सामान क्षतिमा प्रति केजी 19 एसडीआर र लगेजको क्षतिपूर्ति रकम 1131 एसडीआर पाउने व्यवस्था रहेको छ। यसैगरी सन्धिमा यसबाहेक पनि विलम्ब क्षतिपूर्ति रकमको पनि व्यवस्था गरेको छ। यसमा 4694 एसडीआर तोकेको छ।